यस सगरमाथा समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Jagdamba steel.
Siddharth cement जोड्दैछ सारा नेपालीलाई।
हाइटेक ओपिसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण।
Real Bus Pomegranate, light and refreshing.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ।
जडीबुटीको शक्ति साबुन ओखती। बनाऊ आदर्श नागरिक। वाई।
स्थानीय तहको संख्या वृद्धि गरी निर्वाचनको मिति घोषणा गर्न माओवादी केन्द्रको सुझाव। समयमै निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको निर्वाचन आयोगको भनाई। राप्रपाको महाधिवेशन तयारी पूरा, हिन्दुत्व र राष्ट्रताको नीति अवलम्बन गर्ने अध्यक्ष थापाको भनाई। बारामा वन अतिक्रमण नियन्त्रण नीति लागू हुन सकेन, सुकुम्बासीका नाममा जथाभावी वन अतिक्रमण। सिरियाली विद्रोहीको गुटबाट विपक्षी गुटका 150 बढी लडाकुको हत्या। साउदी अरब नेतृत्वको गठबन्धनबाट यमनमा हवाई हमला, 10 जनाको मृत्यु। र बुढासुबा गोल्ड कप फुटबलमा सङ्कोटाको विजय सुरुवात, भारतको दुर्गापुर स्टिल कलकत्ता 2 का विरुद्ध 3 गोलले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआउनी फेसबुक चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना अलवेज with you। अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआउनी फेसबुक चलाउन भयो फ्री। स्पोर्ट्सदेखि लेटेस्ट न्युजसम्म अपडेट रहन्छु सधैँमा। बनाइन्छ चाहे जति साथी भेटिन्छ पुराना आफ्ना। अब हुन्न कुनै दूरी, सधैँ तपाईँसँगै हामी। एफएनआउनी फेसबुक चलाउन भयो फ्री।
अब एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईँसँगै।
पाहुनाले कलाकार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Experts healthy बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link fiber, welcome to the future.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना भुजेल। अब समाचार विस्तारमा।
सत्तारूढ नेकपा माओवादी केन्द्रले प्रदेश नम्बर 2 को स्थानीय तहको संख्या वृद्धि गरी निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार अपराह्न बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकले प्रदेश नम्बर 2 को असन्तुष्टिलाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जान सरकारलाई सुझाव दिने निर्णय गरेको हो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन र संविधान कार्यान्वयनका लागि सरकारले गरिरहेको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। प्रदेश नम्बर 2 को असन्तुष्टिलाई सम्बोधन गरेर वैशाख अन्तिम साताभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सुझाव दिएको पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्र बैठकले आगामी 10 गतेबाट सुरु हुने संसद बैठकमा संविधान संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय पनि गरेको छ। संविधान संशोधन प्रस्ताव अघि बढाउने र यसैबीचमै स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरेर जाने विषयमा सरकार लागि परेको प्रधानमन्त्रीले जानकारी दिनुभएको पनि प्रवक्ता भूषालले बताउनु भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव अघि नबढाए निर्वाचनमा गए आन्दोलनमा जाने चेतावनी दिँदै आएको छ। यता प्रमुख प्रतिपक्षी एमाले सहितका विपक्षी दलहरूले राष्ट्रहित विपरीत संविधान संशोधन प्रस्ताव संसदमा पेश गरिएको भन्दै त्यसलाई अघि बढ्न नदिने जिकिर गर्दै आएको छ। निर्वाचन आयोगका 3 जना नवनियुक्त आयुक्तले पदभार ग्रहण गरेका छन्। नवनियुक्त आयुक्तहरूले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिई लगत्तै निर्वाचन आयोगमा पदभार ग्रहण गरेका हुन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
निर्वाचन आयोगमा 3 जना आयुक्त नियुक्त भएका छन्। बिहिबार संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीहरूले आयुक्त नियुक्त गर्नुभएको हो। आयुक्तहरू नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाहलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार शपथ ग्रहण गराउनु भएको थियो। राष्ट्रपति भण्डारीले पूर्व प्रशासकहरू दाहाल, पौडेल र शाहलाई निर्वाचन आयुक्तमा नियुक्त गरेसँगै निर्वाचन आयोगले पूर्णता पाएको छ।
स्वागत छ, thank you.
आयुक्तमा नियुक्त भए लगत्तै तीनैजना आयुक्तहरूले आयोगलाई राजनीतिक हस्तक्षेप मुक्त राखेर सरकारले तोकेको समय सीमाभित्र चुनाव गराउन प्रतिबद्ध रहने बताएका छन्।
सरकार समक्ष चाहिँ दुईटा मिति राखेर स्थानीय तहको निर्वाचन गराउने भनेर प्रस्ताव राखिसकेका छ, होइन। अब मुख्य कुरो चाहिँ के हुन्छ भने अब सरकारले जहिले मिति घोषणा गर्छ त्यसमा चाहिँ आयोगले निर्वाचन गराउने हो, आफ्नो दायित्व त्यसभित्र पर्छ। र अहिले चाहिँ आयोग सरकारले घोषणा गरेको मितिमा चाहिँ निर्वाचन गराउन तयारी अवस्थामै रहेको छ। र हाम्रो मुख्य निर्वाह भनेको सरकारले मिति घोषणा गरिसकेपछि निर्वाचन गराउने नै हाम्रो मुख्य दायित्व हुन्छ, हामी त्यसैमा लाग्छौँ।
एउटा संविधानले जुन एउटा काम कर्तव्य र अधिकार आयुक्तको निर्वाचन आयोगको तोकेर जुन मलाई संवैधानिक अधिकार, संवैधानिक काम कर्तव्य र अधिकार प्रदत्त गरेको छ, त्यसको आधारमा रहेर यो स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्वक, स्वच्छ, स्वतन्त्र, पारदर्शी र विश्वसनीय योग्य ढङ्गले निर्वाचन गराउन चाहिँ मैले चाहिँ मेरो प्रमुख पहिलो कर्तव्य हो र त्यो निर्वाचनलाई गराउने मेरो दृढ सङ्कल्पसहित म आएको छु।
सञ्चारकर्मीसँग कुरा गर्दै आयुक्त नरेन्द्र दाहालले समयमै स्वच्छ, पारदर्शी र स्वतन्त्र ढंगले निर्वाचन सम्पन्न गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। निर्वाचन आयोगलाई संवैधानिक व्यवस्था अनुसार एक वर्षभित्र तिनै तहको निर्वाचन सम्पन्न गराउनु पर्ने दायित्व छ। सरकारले पनि यसअघि नै आगामी जेठ मसान्तभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्ने गरी तयारी थाल्न निर्वाचन आयोगलाई पत्राचार गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
निर्वाचन आयोगले जेठ पहिलो साता र दोस्रो साता गरी दुई चरणमा स्थानीय चुनाव गर्ने प्रस्ताव सरकारलाई पठाएसँगै प्रमुख दलहरू आन्तरिक तयारीमा जुटेका छन्। तर मधेसी मोर्चाले भने संविधान संशोधन प्रस्ताव पारित नगरी चुनावको मिति घोषणा गरिए आन्दोलन थाल्ने चेतावनी दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
बुधबार निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर स्थानीय निकायको चुनाव जेठ 1 र 21 गते गर्न प्रस्ताव गर्नुभएको थियो। स्थानीय चुनावको मितिका विषयमा आयोगको प्रस्ताव आएसँगै प्रमुख दलहरू आन्तरिक छलफलमा लागेका छन्। संविधान संशोधन प्रस्तावको निरन्तर विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल एमाले स्थायी कमिटिको बैठक बसेर चुनावको मिति घोषणा भए संशोधनका विषयमा लचक हुने बताइसकेको छ। यता सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले बिहिबार पार्टीको हेडक्वार्टर बैठक बोलाएर चुनावको विषयमा छलफल सुरु गरेको छ। यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल र मधेसी मोर्चामा आबद्ध सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोका बीचमा पनि चुनावका विषयमा छलफल भएको छ। तर मधेसी मोर्चाले भने संविधान संशोधन प्रस्ताव पारित नभई चुनावको मिति घोषणा गरिए त्यही दिनबाटै आन्दोलन सुरु गर्ने चेतावनी दिएको छ।
हाम्रो सहमति बेगर, मोर्चाको सहमति बेगर र मोर्चाले विगतमा उठाउँदै आएका विषयवस्तुहरूलाई सम्बोधनै नगरिकन कुनै पनि प्रकारको चुनाव गर्नु भनेको मोर्चालाई झगडा गर्नका लागि निम्तो दिनु जस्तो हो वा त्यो च्यालेन्ज गर्नु सरह हो। त्यसैले हामी के भन्छौँ भने हामी सबैले विगतका समस्याहरूको समाधान गर्दै चुनावी प्रक्रियालाई अगाडि बढाउँ भन्ने हो।
संसदमा सबैभन्दा ठूलो दलका रूपमा रहेको नेपाली काङ्ग्रेसले भने आफ्नो धारणा तीन दलीय बैठकमा स्पष्ट राखिसकेको बताएको छ। सरकार भने आइतबारसम्ममा चुनावको मिति घोषणा गर्ने तयारीमा रहेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा अमृतराज काफले, काठमाडौँ।
भोलिदेखि काठमाडौँमा सुरु हुने राप्रपाको ऐतिहासिक महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। सम्वर्धनवादलाई पार्टीको वैचारिक सिद्धान्त स्वीकार्ने निर्णयसहित महाधिवेशनले कमल थापाको नेतृत्वमा कार्यसमिति चयन गर्नेछ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
तत्कालीन राप्रपा नेपाल र राप्रपा बीचको एकतापछि काठमाडौँको भृकुटी मण्डपमा हुने एकता महाधिवेशनमा 3470 प्रतिनिधि सहभागी हुनेछन्। ऐतिहासिक एकता महाधिवेशन नाम दिएको महाधिवेशनको सम्पूर्ण तयारी सकिएको अध्यक्ष कमल थापाले जानकारी दिनुभयो।
काठमाडौँको प्रदर्शनी मार्गमा महाधिवेशनको समुद्घाटन समारोह हुनेछ। समुद्घाटन समारोहमा धेरै ठुलो जनसमूहको उपस्थित हुने हामीले अपेक्षा गरेका छौँ। यो समुद्घाटन समारोहमा भाग लिनको निमित्त काठमाडौँ उपत्यका, बागमती अञ्चल र अन्य केही छिमेक जिल्लाबाट पनि पार्टीका कार्यकर्ताहरू आउनेछन् र यो महाधिवेशनको समुद्घाटन समारोहमा विभिन्न 50 स्थानबाट जुलुसहरू आउने व्यवस्था मिलाइएको छ।
राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महाधिवेशनबाट 160 सदस्यीय केन्द्रीय समिति चयन गर्ने सहमति गरेको छ, जसमा 60% अर्थात् अध्यक्षसहित 96 केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित हुनेछन् भने बाँकी 64 सदस्य केन्द्रीय कार्य सम्पादन समितिबाट मनोनित हुने राप्रपाले जनाएको छ। केन्द्रीय कार्य सम्पादन समितिले 25 सदस्यीय पदाधिकारी चयन गर्नेछ। यसको लागि राप्रपाको कार्य सम्पादन समितिको बैठकले कमल थापालाई सर्वसम्मति रूपमा अध्यक्ष चयन गर्ने सहमति गरेसँगै महाधिवेशनले सो सहमतिलाई अनुमोदन सहित केन्द्रीय सदस्यको मात्र निर्वाचन गर्ने अध्यक्ष थापाको भनाइ छ।
केन्द्रीय नेतृत्वले केन्द्रीय अध्यक्षको पदमा निर्विरोध निर्वाचन गर्ने गरी मेरो नाउँ प्रस्ताव गर्नुभएको छ र यसलाई महाधिवेशनले अनुमोदन गर्ने मैले अपेक्षा गरेको छु भने एक केन्द्रीय कार्य समितिमा 160 जना हुनेछन्, त्यसमध्ये 60% निर्वाचनबाट आउनेछन्। त्यो 60% भन्नाले 96 जनाको निर्वाचन महाधिवेशनले गर्नेछ।
महाधिवेशनले पार्टीको मार्गनिर्देशक सिद्धान्तको रूपमा सम्वर्धनवादलाई स्वीकार गरी राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व र राज संस्थाको नीतिलाई अवलम्बन गर्ने औपचारिक निर्णय गर्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक दर्शनको रूपमा हामीले सम्वर्धनवादको सिद्धान्तलाई अगाडि बढाएका छौँ र सम्वर्धनवादकै सिद्धान्त अन्तर्गत राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व, राज संस्था, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, असंलग्न परराष्ट्र नीति र उदार आर्थिक नीतिलाई हामीले अवलम्बन गरेका छौँ।
राप्रपा नेपाल र राप्रपाबीच एकता भएसँगै नेतृत्वको आकांक्षी रहेका डाक्टर प्रकाशचन्द्र लोहनीले थापालाई नै समर्थन गरेपछि सर्वसम्मत रूपमा नेतृत्व चयन हुन लागेको हो।
महाधिवेशनपछि लोहनीले नीति निर्धारण तथा निर्देशक समितिको संयोजक पाउनेछन्। साथै वरिष्ठ नेताहरू पशुपति शमशेर राणा र लोकेन्द्र बहादुर चन्दलाई पनि उचित जिम्मेवारी दिने गरी नेताहरूबीच सहमति भएको राप्रपाको भनाइ छ। 9 गतेसम्म चल्ने महाधिवेशनमा नेतृत्व चयनको लागि इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गर्ने राप्रपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकारले अव्यवस्थित बसोबासको समस्या समाधानका लागि बसोबास आयोग गठन गरेको छ। भूमि सुधार मन्त्री विक्रम पाण्डेले देशका विभिन्न भागमा समस्याको रूपमा रहेका अव्यवस्थित बसोबासको उचित व्यवस्थापन गर्न सरकारले बसोबास आयोग गठन गर्नु परेको स्पष्ट पार्नु भएको थियो। भूमि व्यवस्थापनमा क्षेत्रमा देखिएका मुख्य समस्या समाधान गर्न सरकारले लिएका निर्णय र नीतिबारे जानकारी गराउन बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पाण्डेले अब अव्यवस्थित बसोबासको समस्या समाधान हुने गरी सरकार अघि बढेको दावी समेत गर्नुभएको छ। उहाँले अब सहर स्वच्छ र सुन्दर हुने तथा आगामी दिनमा अतिक्रमणको समस्याबाट अव्यवस्थित बस्ती बस्ने प्रक्रिया नदोहोरिने गरी आयोगले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। आयोगको केन्द्रमा भूमि सुधार मन्त्रीको अध्यक्ष 9 सदस्यीय समिति रहने व्यवस्था गरिएको छ। जिल्लाहरूमा गठन हुने समिति 11 सदस्य हुनेछन्। अव्यवस्थित बसोबासका कारण सडक समेत अतिक्रमण हुँदै गइरहेका बेला सरकारले सो समस्या समाधानका लागि आयोग गठन गरेको हो। त्यसैगरी सरकारले सुकुम्बासीहरूको पहिचान गर्नका लागि सम्बन्धित क्षेत्रमै जाने कार्ययोजना पनि बनाएको छ। वास्तविक समस्या समाधानका लागि सम्बन्धित ठाउँमै जाने र उनीहरूलाई पहिचान गरेर सोही ठाउँमै जग्गाको स्वामित्वको व्यवस्था गर्न मन्त्रालयले तयारी गरेको हो। सम्बन्धित क्षेत्रमै गएर वास्तविक सुकुम्बासीहरूको पहिचान गरी जग्गा धनी पूर्जा उपलब्ध गराउने नीति लिएको मन्त्री पाण्डेले बताउनु भएको छ। सरकारले उपलब्ध गराएको जग्गा धनी पूर्जामा सुकुम्बासीहरूको स्वामित्व हुने तर उनीहरूले खरिद बिक्री भने गर्न नपाउने व्यवस्था पनि गरिएको छ। विगतमा राजनैतिक आस्थाको आधारमा सुकुम्बासी पहिचान हुने गरेको भन्दै सरकारको आलोचना भइरहेका बेला मन्त्री पाण्डेले अब त्यसो हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। भूमि सुधार मन्त्रालयले चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको बाँदर झुलामा बसोबास गरेका करिब 700 भूमिविहीन परिवारलाई व्यवस्थित बसोबास गराउन जग्गाको पहिचान गरी कार्य प्रक्रिया सुरु गरिएको पनि जनाउनु भएको छ। मन्त्री पाण्डेले सुदूर तथा मध्यपश्चिमका 12वटा जिल्लाका मुक्त कमैयाहरू तथा हलियाहरू जिल्लामा मुक्त कमैयाहरूको पुनर्स्थापनाको लागि 1 अरब 10 करोड रकमको व्यवस्था गरी सम्बन्धित जिल्ला पठाइसकिएको जानकारी पनि दिनुभएको छ। मन्त्रालयले सरकारवाला निकायको सहयोगमा मुक्त हलियाको पुनर्स्थापना कार्य आगामी 2 वर्षभित्र सम्पन्न गरिसक्ने लक्ष्य पनि लिएको छ। परराष्ट्र सचिव शंकरदास बैरागीले छिमेकीसँगको सम्बन्धलाई अझ बलियो बनाउने बताउनु भएको छ। सरकारले छिमेकीसँगको सम्बन्धलाई बलियो बनाउन उच्च प्राथमिकता दिएको उहाँले बताउनु भएको हो। बिहिबार काठमाडौँमा भएको नेपालको परराष्ट्र नीति चुनौती र सम्भावना विषयक अन्तर्क्रियामा उहाँले सरकार राष्ट्रको हितलाई सर्वोपरि राखेर छिमेकीसँगको सम्बन्धलाई अझ बलियो बनाउन लागि परेको स्पष्ट पार्नु भएको छ। सचिव बैरागीले भारत र चीन दुवै मुलुकको सुरक्षा संवेदनशीलता पनि सरकार सचेत रहेको स्पष्ट पार्नु भएको थियो। कार्यक्रममा परराष्ट्रविदहरूले नेपालको परराष्ट्र नीति समय अनुकूल परिवर्तन हुन नसकेको धारणा राखेका थिए। उनीहरूले परराष्ट्र नीतिको विषयमा दलहरूबीच समान धारणा समेत तय हुन नसकेको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका थिए। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि स्थानीय निकाय कर्मचारी आन्दोलन जारी। कर्मचारीको आन्दोलनका कारण सेवाग्राही शास्तिमा। बारामा वन अतिक्रमण नियन्त्रण नीति लागू हुन सकेन। सुकुम्बासीका नाममा जथाभावी वन अतिक्रमण बढ्यो। र सिरियाली विद्रोहीको गुटबाट विपक्षी गुटका 150 बढी लडाकुको हत्या। साउदी अरब नेतृत्वको गठबन्धनबाट यमनमा हवाई हमला, 10 जनाको मृत्यु।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा।
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhavan Oralo, 9851000831. 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा, डुम्री चोक, चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौँ, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4289384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेनसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईँहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौंको भिडमा पनि उसले आकाश हुन्छ। युगौं युग नमेटिने इतिहास रचाई।
जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव फागुन 18 गते गर्ने सहमति प्रमुख विद्यार्थी संगठनहरूबीच सहमति भएको छ। विप्लव माओवादी समर्थित अखिल क्रान्तिकारी सहित असन्तुष्ट विद्यार्थी संगठनहरूसँग प्रमुख तीन दलका विद्यार्थी संगठनहरूले चुनाव सार्ने सहमति गरेका हुन्। यसअघि फागुन 14 गते निर्वाचनको मिति तोकिएको थियो, तर उक्त मितिमा निर्वाचनमा जान अधिकांश संगठनहरू तयार नभएपछि निर्वाचन मिति सारिएको हो। त्रिवी उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया सहित प्रमुख विद्यार्थी संगठनका प्रतिनिधिबीच किर्तिपुर स्थित त्रिवी स्मृति भवनमा बसेको बैठकले चुनाव सार्ने निर्णय गरेको हो। केही विद्यार्थी संगठनले असहमति प्रकट गरेपछि आज प्रमुख विद्यार्थी संगठनहरूबीच अर्को बैठक बोलाइएको छ। बिहिबारको बैठकमा विप्लव माओवादी समर्थित अखिल क्रान्तिकारीले देशभर लगाइएका ताला खोल्ने प्रतिबद्धता व्यक्त गरेको छ। 6 महिना अघि दुधको परिणाममा ठगी गरेको फेला परेको सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले फेरि गुणस्तरमा ठगी गरेको भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुद्दा दायर गरेको छ। डीडीसीको दुध न्यून गुणस्तर तथा दूषित भएको भन्दै डीडीसी विरुद्ध मुद्दा दायर गरेको हो। विजय थापाको रिपोर्ट।
करिब 6 महिना अघि आधा लिटर दुध बेच्दा नै डिडिसीले 110 मिलिमिटर दुध घटी बेच्ने गरेको तथ्य नेपाल गुणस्तर तथा नापतौल विभाग काठमाडौँको क्षेत्रीय कार्यालयले सार्वजनिक गरेको थियो। केही दिन अघि मात्र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले न्यून स्तरको दुध उत्पादन गरेको भन्दै दुग्ध विकास संस्थान विरुद्ध मुद्दा दायर गर्यो। विभागले दुई फरक मितिमा डिडिसीले उत्पादन गरेको दुधको नमुना परीक्षण गर्दा न्यून गुणस्तर भेटिएको थियो। विभागले दुधको नमुना परीक्षणपछि माघ 19 गते डिडिसीलाई न्यून गुणस्तर तथा दूषित खाद्य पदार्थ उल्लेख गर्दै दुईवटा मुद्दा दायर गरिएको छ।
होइन, मुद्दाहरू परिरहन्छन्। अब जस्तो अहिले मलाई ठ्याक्कै सम्झना त छैन अब यहाँको रेकर्डको लागि, तर के हो भनेदेखि मुद्दाहरू परिरहन्छन्, कहिले कोलिफामा पर्छ, कहिले केमा पर्छ, मुद्दाहरू परिरहन्छन्। उहाँले सुधार पनि गर्नुभएको छ। सुधार गर्दा गर्दै पनि अब कहिलेकाहीँ चाहिँ त्यो जुन प्रशोधन गर्ने क्रममा चाहिँ त्यस्तो खालको केही खराबीहरू आउँछ। त्यो चाहिँ डिडिसीमा मात्रै होइन, अरू डेरीहरूमा पनि त्यस्तो चाहिँ समस्याहरू आउने गर्छ।
दुई फरक मितिमा उत्पादित दुधको प्रयोगशाला परीक्षण गर्दा गुणस्तरहीन भएको पाइएपछि मुद्दा दायर गरिएको विभागले जनाएको छ। विभागले गत वैशाख 21 गते डिडिसीको दुधको एउटा नमुना सङ्कलन गरी परीक्षणका लागि प्रयोगशालामा पठाएको थियो। दुधको चिल्लो पदार्थको मात्रा 3% हुनुपर्नेमा 2.8% पाइएको रिपोर्टमा उल्लेख छ। रिपोर्टमा तोकिएको मापदण्ड पूरा नभएको भन्दै न्यून स्तरको खाद्य पदार्थ उत्पादन गरेको जनाइएको छ। त्यसैगरी 2071 जेठ 27मा गरिएको परीक्षणमा चिल्लो पदार्थको मात्रा 5% उल्लेख गरिएकोमा चिल्लो पदार्थको मात्रा 4.8 मात्र पाइएको विभागको परीक्षण रिपोर्टमा उल्लेख छ। विभागको त्यति बेला ब्याच नम्बर 329 को पूर्ण क्रिम प्रशोधित दुधको नमुना परीक्षण गरेको थियो। दुवै मुद्दामा 10,000 रुपैयाँसम्म जरिवाना र 2 वर्षसम्म जेल सजाय वा दुवै गर्न सकिनेछ। तर दुग्ध विकास संस्थानले मानवीय त्रुटि भएको जनाएको छ।
होइन, यसो छ, गुणस्तरहीन भन्नाले चाहिँ विभिन्न खालको कुरा आउँछ क्या त्यहाँ। मानव स्वास्थ्यलाई चाहिँ असर पर्ने पनि गुणस्तरहीन भयो। अब यो गुणस्तरहीन चाहिँ होइन, यो गुणस्तर नपुगेको हो। यो गुणस्तरहीन भएर चाहिँ त्यो 5 भनेको ठाउँमा 4-8 भ्याटको चाहिँ दुध खाँदाखेरि त्यो चाहिँ एकदम चाहिँ स्वास्थ्यलाई अथवा कसैलाई त्यो प्रत्यक्ष असर पर्दैन होला। मोनिटरी रूपमा अलिकति चाहिँ वास्तवमा चाहिँ त्यो 0.2 लाइन चाहिँ कम हुँदाखेरि त्यसको चाहिँ पैसा जनताले बढी तिर्नु पर्यो होला। तर स्वास्थ्यमा प्रत्यक्ष असर नगरेको हुनाले हामी गुणस्तरहीन भन्दैनौँ, यसलाई हाम्रो स्ट्यान्डर्ड नपुगेको भन्छौँ हामी।
डिडिसी बाहेक उपत्यकामा 21वटा दुधका उद्योग छन्। खाद्य तथा गुण नियन्त्रणले अन्य निजी 3 दुध उद्योग Idea Plus Dairy Lalitpur, Kalika Dairy Bhaktapur र तुलसा डेरी मूलपानीलाई पनि मुद्दा दायर गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाको साथमा विजय थापाको रिपोर्ट।
काठमाडौँमा सडक विस्तारको अभियान सुरु भएको सँगै सडक धुल्लामे र भद्रगोल भएको छ। उपत्यकाको अधिकांश सडक कालो पत्रेको जिम्मा पाएको आयोजना कार्यान्वयन निर्देशनालयले बिना योजना अघि बढ्नाले सडक बेहाल भएको हो। रबिन ठकुरीको रिपोर्ट।
विगत 5 वर्षदेखि उपत्यकाको सडक खन्ने र पुर्ने काम चलिरहेको छ। बिना योजना सडक भत्काउने र मर्मत गर्ने कामका कारण उपत्यकाको प्रायजसो सडक भद्रगोल छ। विक्रमसम्म 2070 सालमा भत्काएर फेरि निर्माण गरिएको गौशाला, बानेश्वर, शङ्खमूल सडक खण्ड अहिले फेरि भत्काइएको छ। मेलम्ची खानेपानी आयोजनाको पाइप विस्तारका नाममा कैयौं सडक भत्काइएको छ। सडक भत्काउने तर मर्मत कार्य समयमै नहुँदा उपत्यकावासीले धेरै धुलोको शास्ति खेप्नु परेको छ। त्रिभुवन विमानस्थल, मिन भवन, जमल केशरमहर, बालाजु माछापोखरी सडक खण्डमा पाइपलाइन बिछाइसकेर कालो पत्र गरिरहेको निर्देशनालयले जनाए पनि सडक अझै भद्रगोल छ।
2-4 दिनदेखि यहाँहरूले पनि देख्नुभयो होला, विभिन्न ठाउँमा कालो पत्रे काम चाहिँ भइरहेको छ। अहिले कालो पत्रे काम चाहिँ हामीले तीव्र रूपमा अगाडि बढाइरहेको छौँ। जस्तो उदाहरणको लागि त्रिभुवन विमानस्थल अगाडिको पनि र यो मिन भवन तिनकुने र जमल केशर महल र बालाजु माछा पोखरी र त्यसको अलावा सडक विभागले लैनचोरदेखि पानी पोखरीको काम पनि कालो पत्रे गर्ने काम चाहिँ अगाडि बढाइरहेको छ।
सडक डिभिजन कार्यालयले उपत्यकाको 28 किलोमिटर सडक विस्तार गरेर कालोपत्रे गर्ने जिम्मा पाएको छ। बाँकी सडकको जिम्मा आयोजना कार्यान्वयन निर्देशनालय र महानगरपालिकाले पाएको छ। तर जबसम्म मेलम्ची खानेपानीले प्रेसर जाँच, चुहावट परीक्षण, पाइपमा चाबीको व्यवस्था र ढलको मङ्गल बनाउँदैन तबसम्म सडक पुरै कालोपत्रे नहुने डिभिजन सडक कार्यालयले जनाएको छ। त्यसैले उपत्यकाको सडक अझै 2 वर्ष भद्रगोल हुने र उपत्यकावासीले धुलो खानुपर्ने भएको छ।
पाइप व्यवस्थापन नै सबभन्दा प्रमुख चुनौतीको विषय छ। खन्ने बित्तिकै पाइप पुर्ने स्थिति छैन, किनभने त्यो प्रेसर टेस्ट गर्नुपर्ने अवस्था हुन्छ। त्यो लिकेज टेस्ट गर्नु निम्ति उहाँहरूलाई त्यो पर्याप्त पानीको व्यवस्थापन, त्यसपछि अर्को मेकानिजम डेभलप गरेर चाहिँ गर्नुपर्ने अवस्था भएको हुनाले अलिकति त्यो समय चाहिँ लागेको कारणले धुलो मुक्त बनाउन सकेका छैनौँ। जहाँ जहाँ त्यो चिज उहाँहरूले हामीलाई गरेर दिनुभएको छ, हामीले फटाफट पुनर्निर्माणको काम सुरु गरेका छौँ। धुलो पिच गर्नु पनि सुरु भइसकेको करिब करिब।
हाल सडक विस्तारको कार्यमा प्रक्रियागत त्रुटि देखिएको छ। विभिन्न निकायबीच राम्रो समन्वय नहुनाले र नीतिको कार्यान्वयन पक्ष फितलो भएकाले सडक भद्रगोल भएको सर्वसाधारणको गुनासो छ।
प्रक्रियागत रूपमा चाहिँ धेरै त्रुटिहरू भएको देखिन्छ होइन। एउटाले चाहिँ बनाउने अनि अर्काले बिगार्ने, अनि त्योभन्दा पछाडि फेरि त्यो जसले बिगारिसकेपछि पहिलाको जस्तो थियो त्यस्तो नबनाउने। त्यसले गर्दाखेरि सम्बन्धित निकाय जसले काम गर्छ उसको जिम्मेवारी नभएको, जवाफदेहिता नरहेको, जसले गर्दाखेरि चाहिँ यहाँको सर्वसाधारण मान्छेहरूमा चाहिँ धेरै असर रहेको हामीले पाउँछौँ।
काठमाडौँको 8 किलोमिटर चौडा सडकको विस्तारको जिम्मा सडक विभागको हो। 8 किलोमिटर भन्दा कम सडक मर्मतको जिम्मा काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिकाको हो। यसरी सडक भत्काउने तर मर्मतको जिम्मा फरक फरक निकायलाई दिइँदा समयमा मर्मत नहुने समस्या देखिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेन्द्र काफ्लेका साथ रबिन ठकुरीको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणसँग सोधेका थियौँ, सडक भत्काएर सर्वसाधारणलाई शास्ति दिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
नियमित रूपमा निर्माण गर्ने, कामलाई सम्पन्न गर्ने कामभन्दा पनि सर्वत्र भत्काएर छोड्ने र त्यसलाई नियमित रूपमा पुरा नगर्ने कुराले गर्दाखेरि हामी यातायात चाहिँ चलाएर हिँड्ने मान्छेहरूका निम्ति अत्यन्तै सास्ती भएको छ। साधन प्रयोग गरिरहँदा पनि आफ्नो चाहिँ एउटा राम्रो साधन पनि थोत्रो भएको अनुभूति हुन्छ सडकको कारणले गर्दाखेरि।
यो विकास निर्माणको काम चाहिँ एकरूपता छैन के, जस्तै समन्वय नै छैन, कुनै मन्त्रालयहरूबिच विभागबिच समन्वय नभइकन काम भइरहेको छ। त्यो पिच हुन्छ, पिच भएको एक हप्तै नपुगिकन, महिना दिनै नपुगिकन सडकहरू खन्ने काम भइरहेछ। यसमा समन्वय हुन आवश्यक छ।
सरासर सरकारको कमजोरी हो। यसमा अब।